स्वागत छ है। सो म तपाईहरुको लागि पार्ट 3 को क्वेसन लिएर आएको छु। So what will happen to the gravitational force between two bodies if distance between them is half, keeping their mass constant? यो के भनिरहेछ, यसले के भन्न खोजिरहेछ, यसले के भनिरहेछ भन्दाखेरि दुईटा मास छ, m1 अर्को m2 छ। यदि मासलाई नचलाउने हो, दुईटाको मास जस्तो छ त्यस्तै m1 नै m2 छ भने डिस्टेन्स के हुन्थ्यो पहिला d हुन्थ्यो हैन। सो डिस्टेन्सलाई हाफ गरिदिने रे हैन, हाफ गरिदियो भने के हुन्छ, के इफेक्ट पर्छ ग्राभिटेसनल फोर्समा? सो हामीलाई फोर्स, ग्राभिटेसनल फोर्सको फर्मुला थाहा छ, G m1 m2 by यो d स्क्वायरको सट्टा के लेख्न सकिन्छ, d by 2 हो कि नै, d by 2 को whole square. So d by 2 को होल स्क्वायर लेख्यो भने के हुन्छ, F equals to G m1 m2 by अब d square भनेको d square by 4 भयो। अब यसलाई यसो घुमाउने हो भने के लेखिन्छ, 4 G m1 m2 by d square. अब यहाँ हेर त केटा हो, यो फर्मुला जुन छ, यो फर्मुलालाई हामीले यफ लेख्न सक्छौँ कि सक्दैनौँ? यसलाई F1 मानौँ हैन, यसको सट्टा यफ लेख्न सक्छौँ। सो 4 यफ लेख्ने, हेर्नुहोस् डिस्ट्यान्स यदि दूरी बढाइदियो भने, दूरी बढाइदियो भने फोर्स कति गुणा हुँदो रहेछ, फोर्स 4 गुणा हुँदो रहेछ। भनेपछि फोर्स बढ्यो। यदि डिस्ट्यान्स बढ्यो भने, डिस्ट्यान्सलाई आधी गरिदियो भने, डिस्ट्यान्स बढ्यो होइन कम गरिदियो भने, यदि हामीले यो डिस्ट्यान्सलाई आधी गरिदियो भने, अलिक कम गरिदियो भने हैन, जस्तै कि यो यहाँ छ हाफ गरिदिउँ, यहाँ यहाँ छ भने एकले अर्कालाई तान्ने जुन फोर्स छ नि त्यो कति हुन्छ, त्यो 4 गुणा बढ्दो रहेछ। त्यसै गरी नेक्स्ट क्वेसनतिर जाउँ, What will be the gravitational force between two heavenly bodies if the mass of both are keeping the distance between two constant? मतलब के भन्न छ भन्दाखेरि two heavenly body mass of both are keeping the distance between two constant, distance constant छ रे m1 m2 हैन, मास सो m1 m2 छ, डिस्टेन्स कन्स्ट्यान्ट छ, डिस्टेन्समा कुनै चेन्जेस छैन। What will be the if mass of both are keeping the distance to constant? So केही चेन्जेसै हुँदैन हैन। फर्मुला के हुन्छ, F equals to G m1 m2 by d square. यसको सट्टा के सोध्न सक्थ्यो भन्दाखेरि मासमा चेन्जेस, के मासलाई 2 गुणा बढाइदिने, 4 गुणा बढाइदिने, bodies if mass of both are keeping the distance between two constant. So केही छैन यो हैन। Okay, so mass of both are 3 गुणा भनिदिएको भए, 3 टाइम्स भनिदिएको भए, क्वेसनले 3 टाइम्स भनिदिएको भए चाहिँ हामीले यहाँ सोच्ने थियौँ। यहाँ के हुन्छ, यदि 3 टाइम्सले मास बढाइदियो रे हैन, हेभेनली बडीमा मास 3 गुणा गरिदियो, एउटामा मास 3 गुणा गरिदियो, यो क्वेसनै मिलेन है, अलिकति मिलाइदिउँ न क्वेसनलाई। यदि एउटा मासलाई m1लाई 3 गुणा गरिदियो र अर्कोलाई कन्स्ट्यान्ट छोडिदियो, what will be the gravitational force between two heavenly bodies if mass of one हैन, one object is increased by 3 times हैन। एक्जाममा सोधेको क्वेसन यो थियो। And keeping distance between them two constant, distance constant हुन्छ, अर्को छोडिदिने। सो 3 गुणा गरिदियो भने के हुन्छ, के फरक पाउँछ? सो एफ इक्वल्स टु यसलाई F1 मान्दिउँ, सो जी m1 को सट्टा 3 m1 into m2 हुन्छ हैन, र d square हुन्छ। सो हामीले यदि डिस्टेन्स कन्स्ट्यान्ट राखिदियो, डिस्टेन्समा कुनै फरक चेन्जेस छैन भने 3 G m1 m2 by d square हुन्छ। भनेको अर्थ मास बढायो भने फोर्स के हुँदो रहेछ, बढ्दो रहेछ, 3 गुणा हुन्छ, 3 टाइम्स हुन्छ, 3 गुणा बढ्यो। यो भनेको हाम्रो फर्मुला भयो हैन, फर्मुला भयो। यहाँको d square यहाँ छ है, यो होइन, सो फर्मुला भयो। सो यहाँ यो यसको सट्टा एफ लेखिदिने, सो 3 टाइम्स बढ्दो रहेछ कि हैन। यदि हामीले एउटाको मास 3 गुणा बढायो भने 3 गुणा फोर्स पनि बढ्दो रहेछ, कति गुणा, 3 गुणा बढ्दो रहेछ, 3 टाइम्स बढ्दो रहेछ। सो यो कुराहरू तपाईहरुलाई एकदम इजी पिजी छ, बुझिहाल्नुहुन्छ। सो यहाँ के फेरि क्वेसन आयो, what will be the gravitational force between the two bodies if mass of each is double and the distance between is half? के भन्दैछ क्वेसन भनिदिन्छु, एन्सर तपाईहरुले दिने हो कमेन्टमा क्वेसनको एन्सर दिनुस्। मास डबल गरिदियो रे, 2 टाइम्स गरिदियो, दुवैको मास 2 गरिदियो र डिस्टेन्सलाई आधी पारिदियो, डिस्टेन्सलाई आधी पारिदियो भने के हुन्छ, एफ इक्वल्स टु के हुन्छ, F1 भनेको के हुन्छ, ल भन्नुहोस् त, के फरक पाउँदो रहेछ? हामीलाई थाहा छ F equals to G m1 m2 by d square हुन्छ। सो एफ इक्वल्स टु के हुन्छ, म भनौँ कि तपाईँहरू भन्नुहुन्छ कमेन्टमा, ल तपाईँहरू पनि ट्राई गर्नु। ल यसलाई पज गरेर छिटो छिटो ल एन्सर लेखौँ त, m1 2 m2 by D by टूको होल स्क्वायर। अब यसलाई सल्भ गरौँ, यसलाई सल्भ गरौँ केटाहरू सबजनाले।